यो गाडी त इन्चिले मा कसम, एक बिच अगाडि अब ट्याक्सी झरेको मा कसम।
हेलो दर्शक नमस्ते, welcome back to my another video. आयो हजुर सन्चो हुनुहुन्छ अनि म पनि एकदम सन्चो छु गाइस। अनि हाम्रो चाहिँ वान म्यान मोटो क्लबबाट साथीहरू सबैजना मेम्बरहरू यति धेरै जोडिसकेको छ। सो आज शनिबारको दिन यहाँ त्यो पारी पनि छन्। सो अझै पनि साथीहरू आउनै बाँकी छ होइन। सो अनि अहिले चाहिँ हामीलाई अलि ढिला ढिला पनि भइसकेको छ। अनि आज हाम्रो राइड चाहिँ दुप्तेश्वर मन्दिर रहेको छ भने साथीहरूसँग एकदम चिलमा रमाइलो गर्नु हामी राइडमै भेटौँला त गाइस। सो अल राइट गाइस, हामी चाहिँ अब फेरि दुप्तेश्वरलाई निक्लिसकेका छौँ। जाउँ जाउँ लागौँ गाइस। आजको हाम्रो शनिबार चाहिँ कता भन्ने अघि नै मैले भनिसकेँ दुप्तेश्वर मन्दिर है। अब यहाँबाट बिस्तारै जानुपर्ने हुन्छ हामी चाहिँ अब, किनभने अब घुम्न निस्केको मान्छे होइन, अब घुम्न त परिहाल्यो। सो त्यही नै हो गाइस। अनि मेरो चाहिँ प्लान चाहिँ फेरि छुट्टै छुट्टै छ क्या। मेरो प्लान चाहिँ के के छ भने होइन, आज दुप्तेश्वर मन्दिर गएर अनि आधी बाटोबाट चाहिँ यहाँ हाम्रो राइडरहरूलाई ग्याङलाई चाहिँ आधी बाटोमा मैले बिदा गरेर म चाहिँ उतै नुवाकोट बटारमा बस्नुपर्ने हुन्छ। सो अनि भोलिको दिनमा चाहिँ फेरि बटारबाट चाहिँ सिधै किस्पाङ हान्ने प्लान छ मेरो। अनि म एकदम ब्याग प्याक गरेर पनि आइसकेको छ क्या किस्पाङ जानलाई। मौसम पनि चिसो भएर काठमाडौँ सहर अहिले गर्मीले अगडा हुन्थ्यो यार। ओ my God यार, मौसम पनि यस्तो चिल छ कि होइन, यहाँ चाहिँ पुरै हुस्सु लागेको छ होइन, गुरुङ गाउँतिर चाहिँ होइन हुस्सु लागेको छ, चिसो मौसम, सिमसिम सिमसिम मसिनो पानी, बाबा यस्तो बाउलाई रुच्छु यहाँ। गर्मी महिना पनि पुरै जाडो महिना जस्तो भइरहेछ यार। सो त्यही नै हो। अब म चाहिँ अब घुम्न निक्लिसकेँ हामी चाहिँ होइन। त्यो हजुरहरूलाई पनि जानु इच्छुक हुनुहुन्छ भने सो वान म्याप मोटो क्लबलाई चाहिँ हजुरहरूले सम्पर्क गर्नु सक्नुहुन्छ। हाम्रो टिकटकमा पनि त्यही नाम छ, अनि हामीले नम्बर पनि त्यहीँनिर एभाइलेबल गरिदिएको छौँ होइन। सो त्यही नै। ल हेर्नु मौसम आमामामा कस्तो खतरा त, मान्छे पनि बवाल छ। ल अब फेरि मनसुनमा चाहिँ अब झर्ना सर्ना देख्न पाइयो गाई यस्तो आनन्दले होइन। फोटो सोटो खिचेर है यहीँ हुन्छ है हामी अगाडि। गाई अब मलाई यहाँनिर वकीटकी भिडाइदिएछन् होइन, फेरि तनाव हुने, फेरि कहाँ गएको त हौ, यही गाउँ भनेको। रोहित सर यही हो क्या, यहीँ हो, कता जानुभएको? अब हामी चाहिँ यहाँ बस्, ल यहाँ बस्ने भनेको फेरि कहाँ हिँड्यो त साथीहरू? यहाँ प्याक छ यार, प्याक छ, सबै प्याक छ, गाडी सबै गाडी गाडी छ रोडभरि। दादा रे दादा, यस्तो बवाल मौसम भइरहेछ नि यार है, यस्तो बवाल मौसम भइरहेछ कि होइन, हुस्सु लागेको त्यस्तै छ है। आम्मामा चिसो ठाउँ। अनि सो म चाहिँ किन हिँडेँ भने होइन, अनि यहाँनिर खाजा इस्टिमेटै गर्नु सकेन क्या, उहाँहरूले बनाउनु सक्दैन भन्नुभयो। अनि त्यही भएर हामी तल अर्डर गर्न हिँड्दैछौँ, भुवन भाइ म अनि नेकी होइन, हामी चाहिँ तल बस पार्कनिर चाहिँ अर्डर गर्न जाँदैछौँ क्या त्यहाँनिर। लगभग हाम्रो 50-60 जना मान्छेहरू छ होइन। सो अनि उसले नि सिधै भने यहाँको होटेल मान्छेले, हामी तपाईँहरूलाई अब म्यानेज गर्न सक्दैनौँ अनि तुरुन्तै चाहिँ बनाउनु सक्दैनौँ, किनकि अर्डर दिनुभएको भए चाँडो आएर दिनुभएको भए सकिन्थ्यो भन्ने जस्तो टाइपको कुरा गर्नुभएको। हामी चाहिँ यहाँ माथि खाजा खान लाग्छौँ होइन, अब नास्ता सास्ता गरेर अनि फेरि हामी निक्लिनुपर्ने हुन्छ। अनि साथीहरू यहाँ कम त आएको छ, आम्मामा हेर किरासरी आएको छ हेर ल केटाहरू हेर आम्मा। बिस्तारी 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 है, बिस्तारी बिस्तारी साथीहरू सबैजना यता बिस्तारी बिस्तारी। ओइ ओइ यामी भाइ त्यो बाइक मिलाएर हाल। राइट। अनि यहाँनिर हामीले चना अघि नै अर्डर गरिसकेको छौँ, त्यहाँबाट खाएर अनि फेरि हामी निक्लिन्छौँ। हेर्दै गर्नु होला त गाइस सबैजनाले। ल साथीहरू हामी चाहिँ फाइनली खाजा खाएर निक्लिसकेका छौँ होइन। अनि हजुरहरूले अगाडि देख्न सक्नुहुन्छ राइडरहरू, आम्मा ल होइन यस्तो छ। सो हामी अब दुप्तेश्वरलाई निक्लिँदैछौँ। यहीँ बस्छ कान्छा। अब म चाहिँ यहाँ साथीहरू देखिसक्नु भएको आनन्दले होइन। मेरो ज्याकेट ब्यागमा थियो, अघि राखेँ निकालेको, त्यसमा ब्यागमा पऱ्यो, अहिले लाउँला उता तल। सो त्यही नै हो, वकीटकी समातेछ। अनि साथीहरूलाई यहाँ टक्क आफ्नो उसमा चाहिँ मिलाउनु पर्ने हुन्छ, एउटा मार्सल भइसकेपछि है। लाइनमा है, ए ऊ रहेछ त, ठिक छ, हिँड हिँड, म त छैन होला भनेर त्यो लाइनमा जाने मजा हो क्या। को भन्दा अगाडि आउनु भन्नुभयो, को भन्दा?
ल ओके, म त्यसमा यहाँनिर अप एन्ड डाउन गर्छु है त। सो हामी चाहिँ होइन सबै अब अझै पनि राइडमा लागिरहेको छौँ। अनि हामी अहिले ठ्याक्कै छरे आइपुगेको छ। गर्मी पनि बबालै छ होइन, पसिना आइरहेको छ यार बाइकमा यसरी हिँड्दा पनि। अब छरे बजारबाट चाहिँ अलिकति पिच छ फिलिली होइन। सो त्यहाँ चाहिँ अब साथीभाइहरूलाई फेरि एकचोटि सम्झाउनु पर्ने हुन्छ, बिस्तारै जानुपर्छ साथीभाइ, यहाँ एकदम गाह्रो हुन्छ। ठुलो रोड छ, एकदम खाली हुन्छ होइन, सुनसान हुन्छ, केही आयो भने तनाव त्यो हुन्छ भनेर चाहिँ हामीले चाहिँ एकचोटि फेरि सम्झाउनु पर्छ है त। भन्दै हामी अगाडि लागिरहेको छ गाइज यार, एकदम मजाले चिलमा। ल छरे कटिसकेको छ होइन, छरेको बाटोमा चाहिँ आम्मा जति दाबे पनि पुग्दैन यार, किनकि बाटो यहाँको दामी छ होइन। जति नै दामी बाटो त्यति नै चाहिँ धेरै खतरा हुन्छ गाइज है। सो कोही नुवाकोटतिर चाहिँ राइड आउँदै हुनुहुन्छ भने एकदम केयरफुल भएर आउनु होला। बाटो त राम्रो छ नि, तर के गर्नु, यही बाटोले ज्यान दिने सम्भावना धेरै हुन्छ। एउटा चाहिँ अब कुखुरा मुसा बिरालोहरूले बाटो काटिदियो भने त्यहाँनिर ब्रेक हान्नुपर्ने हुन्छ हामीले होइन। ब्रेक हानिसकेपछि आफ्नै ज्यान धरापमा। अब हामी चौगडा पुल आइसकेको छ होइन। अनि चौगडा पुलबाट राइडरहरू देख्न सक्नुहुन्छ, आमाको साथीभाइहरू टनाटन छ होइन। अनि हामी चाहिँ यहाँबाट चाहिँ सार्लाक्कै राइड लाग्नुपर्ने हुन्छ। यहाँ राइड लागेर आनन्दले चिलमा बसौँ, के कस्तो हुन्छ यहाँ हेरौँला है त गाइजहरू। ल फाइनली हामी चाहिँ यहाँ चौगडा पुल आइसकेको छ होइन। अनि यहाँ केटा सबजना चाहिँ लाइनमा बस्दैछ होइन आनन्दले। सो त्यही नै हेर्न सक्नुहुन्छ। आम्मा ल हेर्नुहोस्, यस्तो बवाल छ होइन, गर्मी पनि बवालै छ। कालो मान्छे निलै भइसक्यो, दिमाग खराब है। अरू मान्छेहरू अगाडि जाँदैछ, गाह्रो छ। म कालो होइन के, म कालो मान्छे के। अनि अगाडि चाहिँ जङ्गे भाइले भिडियो बनाउँछ होइन, यहाँ केटा चाहिँ आम्मा पुरै जोसमा जाउँ जाउँ भन्दैछन् क्या, पुरै दुर्गा प्रसाईको ऊ क्या, अब झोलेहरू त आओ आओ भन्ने बिचरा त्यहाँ बाइक रोकेर गरिदिरहेको छ। ल ठिक छ ठिक छ, केही छैन। अब हामी यसरी घुम्नुपर्छ गाइज है, घुम्न रहर सबैलाई हुन्छ। सो हजुरहरूले चाहिँ घुम्नको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ वान म्याप मोटो क्लब हो, एकदम मजाले घुमाउनेछौँ, रहरहरू पुरा गर्नेछौँ। त्यही नै गाइज, अब आनन्दले अझै पनि कुरा गरौँला। केटा सब लाइनअपमा छ, यही हो क्या मिठो भनेको यार। यत्तिको फलो गर्ने मान्छे भयो भने त मजा आउँछ। बाबा कस्तो बबाल सिन देखाएको छ अरे, यता मकै घारी, यता चाहिँ अब गाउँ साउँ के के हाले होला होइन, धान त होइन पक्कै नै गाउँ साउँ आनन्दले। यहीँ छ नि त केटाहरू, यहीँ पो आउँदैछ त यार। विवेक सर कहाँ बस्थ्यो? आमा अघि अगाडि हिँडेको जस्तो लाग्छ विवेक सर त। सो आनन्द चिनमा जङ्गल डाँडा काँडा देख्न सक्नुहुन्छ। अनि केटाहरू चाहिँ पछाडि छ, म चाहिँ यताबाट लोकेसन हेर्दै त्यो गर्दै सोध्दै होइन, आएको छैन नि त हो, अगाडि आएर सोध्दै चाहिँ मजाले केटाहरूलाई कोअर्डिनेट गरिरहेको छु। सो ठिक छ, केही छैन, यही नै हो। फेरि म पछाडि जानुपर्ने हुन्छ, किनकि हाम्रो देख्नु भइसकेको विवेक सर चाहिँ अगाडि जानु भइसकेको छ, एउटै बाटो हो, त्यसपछि बाटो बाटोमा बोर्ड पनि हाल्यो होला नि त दुर्गे सरको। अब यस्तै साथी घुम्न आएपछि होइन, कहिले नआएको ठाउँमा आएपछि अब सोध्दै सोध्दै जानुपर्छ, त्यो सबैलाई थाहा छ, किनकि अब देखाएको छैन होइन, त्यही भएर मान्छे हराउनुभन्दा त त्यो ठिक हुन्छ नि त। यत्रो मान्छेहरू आउँदाखेरि त आम्मामा कम छ त राइडरहरू, तर बाटो पनि बवाल छ गाइस है साथीहरू, एकदम दामी एकदम दामी पारेर हिँड्दा छ। सो बाटो पनि सानो छ क्या मेन कुरो, अनि त्यही भएर नि टर्निङ सर्निङ छ, बाटो सानो, अलिकति साइड दिएर हिँड्नुपर्ने हुन्छ हामी चाहिँ होइन। सबजना साथीहरूले यो चाहिँ दामी हो क्या ल, आनन्दले आफ्नै तरिकाले सेलमा सब मान्छेहरू आएर छन् क्या, कहाँबाट आयो होला यत्रो भनेर क्या। आम्मा मनोज सर चाहियो। म चाहिँ अगाडि फेरि बाटो देखाउन जानुपर्ने छ यहाँ। म सोध्दै गर्छु है त, म सोध्दै गर्छु, फेरि सोध्दै जानुपर्ने हुन्छ यहाँनिर। अब पहिलोचोटि आएको हो नि त, सो केही पनि थाहा छैन कि। बाइकको माया साया छैन क्या, बाल छैन, मा हाल्दैछ माकुरी त्यस्तो भइरहेछ कि यो बबाल रमाइलो भइरहेछ गाई चाहिँ आनन्दले। आम्मामामा यो हो नि त मजा भनेको यार। हेर खाली रोड, आम्मा सिङ्गल बत्ती तात स्वर्ग पुगे जस्तो भइरहेको। गाउँघरमा के अझै पनि गएको छैन डोको बोक्ने हिँड्ने होइन, कति आनन्द थियो अब गाउँघरमा है। अब पहिला पहिला त झनै अब ऋण पैसा सबै चल्थ्यो, अहिले त अब यहाँतिर चाहिँ के छ गाउँघरतिर थाहा छैन होइन। जे होस् गाउँघरको लाइफ ठिक छ क्या यार, ऋण गऱ्यो पैँचो गऱ्यो होइन, त्यस्तो ऊ पनि छैन, आनन्दले मेलापात भन्यो है, ऐँचो पैँचो। काठमाडौँमा क्या के छ र यार, जब पैसा सापट दियो भोलिपल्ट माग्छ नि यार, त्यही पनि यार दुःख के दुःख परेन त्यो पनि हेर्दैन नि यार, कसलाई के भन्ने त्यस्तो भएपछि है। यस्तो स्वार्थ स्वार्थ अब आफ्नै स्वार्थको लागि मात्रै त्यो गर्छन् क्या काठमाडौँमा बस्ने मान्छे, तर गाउँघरको मान्छेहरूको मन यति राम्रो हुन्छ नि। अनि मलाई चाहिँ क्या पहिलेदेखिबाट यहाँ आउनु मन लाग्थ्यो होइन, दुप्तेश्वर आउनु मन लाग्थ्यो क्या, यसरी पुरा हुन्छ क्या राइडरहरूको ऊ चाहिँ। अनि त्यही भएर हजुरहरूले अब इच्छा आकाङ्क्षाहरू छ भने हजुरहरूले चाहिँ हाम्रो राइडमा आएर एकदम पुरा गर्न सक्नुहुन्छ गाइज है। हामी यो मजाले आनन्दले बजार क्षेत्र छिरिसकेको छ। अब लगभग लगभग अघि नै त्यहाँ तलबाट 15 किलोमिटर थियो, अब लगभग लगभग हामी आइपुग्न आँटिसकेका छौँ। सो त्यही नै गाइज, अब हामी चाहिँ अगाडि उसमा गएर चाहिँ मजाले भेट्नेछौँ है त। ल गाइज फाइनली हामी दुप्तेश्वर मन्दिर पनि आइपुगिसकेका छौँ होइन। अब यहाँ चाहिँ खानसाना खाने हुन्छ कि के गर्ने कुरो हुन्छ थाहा छैन। यता दाहिने छिर्नु नि, दाहिने दाहिने सब हामी यहाँ चाहिँ खानसाना खाने कि के गर्ने भन्ने कुरो हुन्छ। भर्खर आइपुगेको छ, गर्मीले लुद्दु फर्केको छ, घाम पनि त्यस्तै धुलो पनि त्यस्तै खाएको छ होइन। सो अब एकैचोटि मन्दिरमै त्यो गरौँला। ल फाइनली हामीले बाइक साइक पार्क गरिसकेको छौँ होइन। यहाँ चाहिँ सबजना साथीहरू आम्मामामा कहाँदेखि उछिटेर आयो होला यत्रो यार, काठमाडौँदेखिबाट उछिटेर आयो यहाँ त लगभग 50-55 जना जति छ यार। आम्मामा हेर केटाहरू, हेर बाइकहरू, आम्मामा हेर बाटोमा। अनि दुप्तेश्वर मन्दिर चाहिँ उतानिर परिसकेको छ होइन। मैले फर्स्ट टाइम आएको थाहा छैन, अब त्यहाँ गएर हेरौँ के कसो हुन्छ। अनि हामी खाना खाने होटलमा जाँदैछौँ है त गाइस। गर्मी पनि लोत छ यार, लोत। दाइ के छ नि खबर? कति टाइम कुऱ्यो दाइ?
1.5 घन्टा
जम्मा। अनि बुढाले उ गरिदियो क्या दाइ अरूभन्दा पनि। मलाई फोन गर्नु भएको थियो, म भनिदिएँ, उनीहरूलाई पनि थाहा छैन नि त यता कहाँ धोका दिन्छ दाइ यार त। सो त्यही हो, अब हामी चाहिँ म त अहिलेसम्म गएन, फर्स्ट टाइम हो।
मन्दिर महादेवको कस्तो छ?
सो
ढुङ्गा छ क्या।
हामी चाहिँ यता मन्दिरतर्फ लाग्दैछ, तर मन्दिर जानलाई होइन कि हामी चाहिँ खोलातिर जानलाई हो होइन। गर्मीले मर्नु भएको छ यार यहाँनिर। आमामामामामा के कुरा गर्ने र, कस्तो सिटी हाने हो त्यो भने लाज लाउनु न अर्का छोरो जिस्काउनुलाई। पछाडि बाइक आयो बाइक। सो त्यही अब चाहिँ हामी खोलामा गएर मजाले पौडी खेल्नेछौँ होइन। अनि दुप्तेश्वर मन्दिर चाहिँ ऊ यहाँनिर छ हेर्नु, दुप्तेश्वर मन्दिर गाइज। केटा जाँदैछ टन्नै, हामी 50-52, 52देखि 54 जना छन् यार योपालि पनि राइडमा होइन। अझै साथीहरू छुटेका छन्। सो त्यही नै अब एकचोटि हामी खोलामा खिच्छौँ। गर्मी त लास्टै औडा भइरहेछ यार, अरूभन्दा पनि औडा नि महा औडा भइरहेछ। केटाहरूको पौडी खेलाइ आम्मा, मन्दिरमा आएर पौडी खेल्नु छोडेन बाबा। अब म पनि गएर चाहिँ नाङ्गे भुटुङ्गे भएर हानिदिनु पर्ने हुन्छ गाइस। लास्ट गर्मी भएर औडा भइसक्यो। दाइ कहाँ गएर खोइ, त्यो सबैजना पौडी खेल्न गइसक्यो यहाँनिर। ओ भुवन भाइ खोला त आउँछौ।
म जान्छु अब यहाँबाट छिर्छु म।
लुगा चाहिँ कहाँ राख्ने भन्ने कुरा के हुँदैन, त्यहाँ अड्किन्छ। अब हामी नि यहाँ पौडी खेल्न पर्ने हुन्छ गाई चाहिँ एकदम आनन्दले खेलिदिउँ भनेको। खै अब के हुन्छ यहाँ केटाहरूले के गर्छ कुनि थाहा छैन। यो मान्छे को हो यो मान्छे? हेर पसिना बगेको त्यस्तै छ यार, औडा नि मा औडा भनेर। हेर यहाँ त चड्डी सड्डी खोल्दा छन् आम्मामा।
A few moments later.
ल फाइनली अब स्विमिङ खेलियो होइन, टक्क लुगा सुगा फेरि। ए अब यहाँ केटाहरू छ नि। ओ प्रेम सर, ओ प्रेम सर, ओ बुढो के छ? एक्सट्रिम नेपाल एनर्जी ड्रिङ्क। आम्मा कुन चाहिँ काँदर खानु हौ कि बाँदर खानु हौ? अब यहाँबाट खानसाना खानुपर्ने हुन्छ होइन, खानसाना खाएर अनि फेरि निक्लिनु पर्ने हुन्छ। अनि म चाहिँ दुप्तेश्वरको दर्शन गर्न गइनँ, माथि ठ्याक्कै खुट्टामा चाहिँ पुगेँ। यहीँ छ मन्दिर होइन, हेर्नु सक्नुहुन्छ। सो भोक लागिरहेछ, अब गएर खानासाना ल्याम ल्याम बजाइदिने हो, अनि त्यसपछि फेरि तलतिर झर्नुपर्छ। ल अब खानसाना खायो होइन, अब यहाँबाट निक्लिनु पर्ने हुन्छ। सबजना चाहिँ आफ्नो बाटो लागिसकेको छ।
बाइक पार्किङतिर है। ल तल देखिसक्नु साथीहरू, कति कति नि आज नि 54-55 जना छ। सो त्यही हो, रमाइलो भयो गजब आनन्दले। अब बाइक पार्किङतिर जानुपर्छ ल। फेरि यहाँनिर फेरि अर्को एक्सिडेन्ट भएछ कि के हो ल।
यो गाडी त इन्चीले मा कसम, एक बित्ता अगाडि अब ट्याक्सी झरेको मा कसम।
छोडिदिउँ नि त भने यार, गल्ती भएको छ, प्यासेन्जर मान्छे बसिरहेको छ।
त्यही भने ठोक्दियो। आइयो मा झन्डै ठोक्यो यार।
झाडा पनि थालिसक्यो त्यहाँ।
कहाँबाट झन्डै ट्याक्सी झरेको यार।
रङ साइड आउने।
यो ट्याक्सी यहाँ झन्डै झरेछ मा कसम। छेट, अझै ठुलो कुरो गरेर हुन्छ त, मलाई आफ्नै गल्ती छ।
मिस्टेक छ अझ, अनि ठुलो कुरा गर्ने अझ फेरि।
त्यही भने मैले
त्यसलाई त हान्नै पर्ने चिज हो क्या हो? अझ यहाँ रङ साइड आउने, अझै सम्झिने, ठुलो कुरा गर्ने।
यो गाडी त इन्चीले मा कसम, एक बित्ता अगाडि अब ट्याक्सी झरेको मा कसम।
छोडिदिउँ नि त भने यार, गल्ती भएको छ, प्यासेन्जर मान्छे।
सो हामी चाहिँ त्यहाँ मजाले फर्केर लाइनअपमा हिँड्दैछौँ होइन। अनि मैले भने अब मेरो चाहिँ राइड यहाँबाट चौगडा पुलसम्म हुनेछ, किनभने म त्यहाँबाट फेरि बटा जानुपर्छ होइन। अनि त्यहाँबाट चाहिँ मेरो भोलिको राइड चाहिँ फेरि किस्पाङ नुवाकोट रहेको छ गाई चाहिँ। सो अनि मैले अनि यहाँ साथीहरूलाई चाहिँ चौगडा पुलबाट चाहिँ बिदा गरेर काठमाडौँतर्फ पठाउनु पर्ने हुन्छ। अनि म फेरि अनि उता बटार जानुपर्ने हुन्छ गाई है त। यस्तो भएको छ कि होइन, यहाँको मान्छेहरूले क्या यति हेरिरहेको छ कि अब भर्खर केटाहरूले पनि होइन, अब उसले पनि सोचिरहेको क्या कहाँबाट आयो होला यत्रो मान्छेहरू, यत्रो बाइकहरू कहाँबाट आयो होला, अथवा अब कतिको रहर होला होइन, कतिको सपना होला क्या यसरी हिँड्ने, यसरी बाइक चलाउने भनेर क्या। सो सबजना दङ परेको छ क्या यहाँतिर होइन। लाइन हेर न आमा मान्छेको रियाक्सन हेर, मान्छेहरू कति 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 आमा। यहाँ भाइहरूले फेरि भिडियो सिडियो फोटो सोटो वाइल्ड खिच्न मिल्छ गाइज है। ल फाइनली म त यहाँ अब चौगडा पुल आइसकेको छ। अनि यहाँ ड्रोन सुट पनि हुँदैछ हाम्रो माथिबाट है, सबै साथीभाइहरूलाई अनि लाइनमा ल्याएर एकदम आनन्दले मजाको ड्रोन सुट हानेर यहाँनिर फोटोसुट हानेर अनि म चाहिँ यहाँबाट है यता दाहिनेपट्टि लाग्नुपर्ने हुन्छ। साथीहरूलाई चाहिँ अब काठमाडौँ पठाउनलाई देब्रेपट्टि पठाउनु पर्ने हुन्छ। सो त्यही नै हो गाइज है त, एकै ठाउँ हुन्छ नि त होइन। वकिटकी पनि तर जिम्मा चाहिँ मैले म सबलाई हात मिलाएर आउँछु ल। अब म चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ गाइज है। ल रोहित सर,
मलाई त आउनु मन थियो यार।
राइडमा मजा भयो, अब जाउँ भनेको हो होइन, अब फेरि राखौँला नि त के भयो र। ल राम्रोसँग सेफ राइड जानु होला काठमाडौँ है,
किस्मा हान्नु मजाले, एक्सप्लोर हान्नु मजाले, घुम्नु।
एकदम पऱ्यो नि
अब मिस गर्नुहुन्छ हामीलाई होइन?
राइट। ल बस म लाग्छु है है। ल ल म यता दाइ, तिमी जाने?
कति लाग्नु आज ए ल ल, राम्रोसँग
दाइ म आइहाल्छु नि दाइ भोलि, अर्को शनिबार जाउँला नि त फेरि है। Bye bye. म यता लाग्छु फेरि भोलि किस्पाङ छ क्या, त्यही भएर अर्को ग्रुपको किस्पाङ, अर्को ग्रुप गएर बसिरहेको छ क्या है। सेफ राइड मेरो भाइ, बिस्तारै लिएर जाउँ ल। सागर भाइ म यता बटार, भोलि किस्पाङ छ नि त, त्यही भएर त्यही भएर ल बिस्तारै ल लाग्नु।
भाइलाई छिटो पठाइदेऊ न।
म यता लाग्ने हो कि फेरि। ल ल भाइ बिस्तारै एकदम एकदम एकदम। जङ्गे जङ्गे भाइ दाइ भोलि किस्पाङ, त्यही भएर यहाँबाट छुट्टिनुपर्छ क्या।
के अरे हावाकुर नगर्नु, हावाकुर नगर्नु।
भोलि कि टोली गएर बसिरहेको छ बटारमा आज।
म नि आउँछु भोलि, फर्किन्छु बरु म नि।
ल हिँड त्यसो भए, ल हिँड के र काठमाडौँमा थियो नि। ल लाग्यो त, ल ल हिँड काठमाडौँ रे अझ। ल बस लाग्नु पऱ्यो यार, म यता हो नि त। ल भाइ बिस्तारै त। के भयो हजुर? हो भोलि किस्पाङ छ क्या मेरो, त्यही भएर अर्को टोली गइसकेको छ। ल बिस्तारै त, एकदम सेफ राइड है। Bye bye.
साथीहरू त के हो सब छटपटेर बसिरहेको थियो। आम्मामामामा हेलो हाम्रो गोली राइडर्स,
मकैबारीमा ड्रोन सुट खिच्ने भनेर आएको ढङ्ग
त्यही त भने झन् कहाँ गयो भन्छु। ल ब्रो है गाडी आयो, ल बस।
बाटो बोलेर परक्क घुमेर आएको नि आम्मा।
किस्माङतिर दौडिनु पऱ्यो भोलि। अब यहाँबाट छुटेर चाहिँ तपाईँहरू काठमाडौँ लाग्नु, म यता बटा लाग्छु अब।
हो र?
अँ होइन त्यहाँ टोली आएर बसेको छ, आज त्यहीँ बस्ने हो बटारमा।
यति यता जानुहुन्छ तपाईँ? ए हो र?
ल दुई टोली छ नि त,
ल शुभ यात्रा, शुभ यात्रा, शुभ यात्रा। ड्रोन हान्नु भएन? त्यही भन्दैछु त, यहाँ
बाटो बिर्सेर यताबाट आयो अरे हौ।
बाटो भुलेर र कहाँ गएर सेफ राइड, भोलि राम्रोसित गएर आउनु, आफ्नो केयर गर्नु, बाटो साटो के हुन्छ खबर गर्नु, यसो मेसेज पाऊँ न है त।
प्रेम सर बिस्तारै है एकदम। ओके ओके, केटाहरूलाई चाहिँ राम्रोसँग लानु नि है। ल ल भाइ, ल हुन्छ हुन्छ प्रेम सर।
छैन यति यहाँबाट जानुहुन्छ कि
के हो चल आया खोइ चल न आया हेर न फेरि, ए भगवान् कस्तो चाटेको होला त। ल ल है त बिस्तारै राम्रोसँग है, ल बिस्तारै राम्रोसँग है त। सेफ राइड है काठमाडौँ, सेफ राइड। ल बाई बाई, बिस्तारै जानु होला। हस् यम्मी, मेरो यम्मी प्यारो भाइ मासु ल दाइ जान्ला अब, दाइ जान्ला अब।
हजुर दाइ। हजुर कहाँ जानु होला?
कता जान लाग्यो?
हम त चले नुवाकोट
नहा मोमो फुटाउने वाले जाने लायक कि क्या हो?
ए तोरी मा के आयो। ल मेरो भाइ बिस्तारै जाऊ ल, के गर्नु दाइ।
त्यो सोफिकालाई अब आउने मन त थियो, अब अहिलेलाई भ्याइएन भने यहाँबाट 10 मिनटको बाटो छ सर।
ल ल म भनिदिउँ ल। अँ 10 देखि 15 मिनट छ। ल विवेक सर है।
भएन नि सर यार,
होइन अब के गर्ने, अस्तिदेखि बनाएको नि त, गाह्रो छ।
मिलाएर कुरा गर्नुहोस् है।
ल ओके ओके। ल मेरो प्यारो भुवन भाइ ठिक छ त, जसले नि एउटै त हो नि। ल निकी बहिनी भाइ राम्रोसँग जाऊ, धन्यवाद। थुक्क मासला गदामा फाका कुत्ता मारोगी कुत्ता मारोगी।
A few moments later.
बटार चाहिँ म किन आज जाँदैछु साथीहरूलाई छोडेर भने अब भोलि हाम्रो त्यहाँबाट किस्माङ जाने प्लान छ होइन, प्लान भइसकेको छ। सो अनि हाम्रो साथीहरू पनि उता गएर बसिसकेको छ, अनि त्यही भएर म पनि जानु पऱ्यो त, किनकि मैले म आउँछु भनिदिइसकेको थिएँ क्या। त्यति भनेपछि त जानु पऱ्यो होइन, नत्र फेरि धोका दिए जस्तो हुन्छ साथीभाइहरूलाई। त्यही भएर सो आजको दुप्लेश्वर राइड पनि एकदम रमाइलो भयो है। माथि दर्शन गर्न पाएन, त्यसको लागि क्षमा प्रार्थी छौँ दुप्लेश्वरमा है। अब कति पछि धेरै पछि अब जो जानु रहर लागेको थियो गएँ, म चाहिँ बाहिरसम्म गएँ, बाहिरबाट गरेँ होइन। त्यहाँ पौडी सौडी खेलेँ आएँ। लास्टै गर्मी थियो क्या आमामा, लोद गर्मी। सो अब त्यही हो, अब उता गएर रुममा गएर आनन्दले चाहिँ होइन ढल्नु पर्ने हुन्छ, किनकि हिजोको अब निन्द्रा पनि छ अनि थकित पनि त्यस्तै भइरहेको थियो क्या म।
2 hours later.
ल ल ल आउँदा आउँदा रात पनि पऱ्यो होइन त्यहाँ। अब मैले चाहिँ भिडियो यहीँ अन्त्य गर्नुपर्छ होला, भिडियोलाई यहीँ समाप्त गर्नुपर्छ होला। सो हजुरहरूले जति नै हेर्नुभयो, जति नै रमाएर रमाइलो मानेर हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो काममा व्यस्त रहनुहोस् र टाइम निकालेर मेरो भिडियो पनि हेर्दै गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दा यो भिडियोबाट म बिदा लिन्छु, म छुट्टिन्छु। हस् त, धन्यवाद, जय नेपाल।